सेक्युरिटीहरू बसिरहनु किन हो यो। तलको जुत्तादेखि माथि टोपीसम्म 1 लाख रुपियाँको हिसाब किताब आइरहेको गाइस। कोरियाको माहौल कस्तो छ त्यो चाहिँ म तपाईँलाई देखाउन जाँदैछु गाइस है त। तल गएर। Hey guys, welcome back to my channel. आज चाहिँ धेरै दिन पछाडि फेरि एउटा नयाँ भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। अहिले चाहिँ म छु कोरियामा। म आएको पनि टन्नै भइसक्यो। नेपालको आएको थिएँ, नेपालको एक दुईवटा भ्लग तपाईँले हेर्नुभयो होला। अनि त्यस पछाडि चाहिँ धेरै समय पछाडि आज म फेरि भ्लग बनाइरहेको छु। कलेज पनि बिदा थियो, कामबाट पनि बिदा थियो, अनि त्यही भएर आज चाहिँ स्टार्ट गरेको गाइस। अनि खुसी लागिरहेको छ आज धेरै समय पछाडि। अहिले म सोलमा छु र सोलमा चाहिँ गाइस अहिले स्प्रिङ स्टार्ट भइसकेको छ, हल्का हल्का गर्मी हुन थालिसकेको छ र हप्तामा एक दुईचोटि पानी पनि पर्न थालिसकेको छ। र आज तपाईँहरूले हेर्न सक्नुहुन्छ, आज चाहिँ मौसम एकदम बबाल दामी छ होइन, चारैतिर राम्रो छ। र बेसिकली अहिले चाहिँ म जाँदैछु अलि सिटी एरियातिर। बोर पनि भइरहेको थिएँ अनि भिडियो नबनाएको पनि धेरै भएको थियो, त्यही भएर भिडियो बनाउन एउटा लोटे वर्ल्ड मार्ट छ यहाँनिर। यहाँनिर भन्दा पनि अलिक टाढै छ, बस चढेर जानुपर्छ र बस पनि अब 13 मिनटमा आउनेवाला छ र म गएर बस चढेर अनि जाँदैछु। तपाईँहरू पनि हेर्दै गर्नुहोला। आज चाहिँ म तपाईँहरूलाई मेरो वरिपरि रहेको राम्रो यो सोल सिटी देखाउन जाँदैछु। Let's see कस्तो छ, तपाईँहरू पनि हेर्नु, इन्जोय गर्नु। र आज ओभरअल कोरियाको माहौल कस्तो छ त्यो चाहिँ म तपाईँलाई देखाउन जाँदैछु गाइस है त। ओके, म आइपुगिसकेको छु यतातिर र यहाँबाट चाहिँ ठ्याक्कै ऊ पनि खुल्यो, रेड लाइट पनि खुल्यो अनि बस पनि आइपुग्नेवाला छ गाइस। म छिटो छिटो गएर लाइनमा बसिहाल्नुपर्छ बसको। ओके, सो गाइस म अहिले चाहिँ पुगिसकेको छु हाम्रो स्टेसनमा, बस स्टेसनमा। र बस चाहिँ 5 मिनटमा आउनेवाला छ अनि 5 मिनट बस आएपछि बस चढेर म जानेछु। यहाँबाट लगभग 3 किलोमिटर टाढा हो, धेरै टाढा त होइन। ओके गाइस, सो फाइनली म चाहिँ बसबाट ओर्लिसकेको छु। म जानुपर्छ त्यहाँ चाहिँ जानुपर्ने हो गाइस। सो स्टे ट्युन, म पुगिसकेको छु यहाँ। बाटो खुलिसकेको छ, अब चाहिँ म जाँदैछु, तपाईँहरू हेर्दै गर्नु होला। बाटो लामो छ, यस्तो छ। अब चाहिँ म भित्र जाँदैछु लोटे वर्ल्ड मार्टको। अनि यो भित्र चाहिँ सपिङ मलहरू, रेस्टुरेन्टहरू टन्नै छन्। सो यहाँ अगाडि पनि तपाईँले देख्न सक्नुहुन्छ मान्छेहरू कति छन् भन्ने कुरा म तपाईँलाई देखाउँछु। सो फेरि टन्नै मान्छेहरू छन्। अनि अब चाहिँ म पनि त्यहीँ जाँदैछु, ठ्याक्कै ऊ पनि खुल्दैछ। सही छ गाइस। र यहाँनिर चाहिँ एउटा ऊ रहेछ, पछाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ गाइस, दामी खालको स्ट्याचु छ। अब यतापट्टि चाहिँ अब सेक्युरिटीहरू बसिरहेको किन हो यो हो गाइस। सुपर ह्याप्पी। यहाँ तपाईँले यसको नाम देख्न सक्नुहुन्छ लोटे, अनि कोरियनमा पनि छ। सो let's go guys, भित्र जाउँ, कस्तो छ हेरौँ है। ओके गाइस, अब चाहिँ म डिपार्टमेन्ट स्टोरभित्र जाँदैछु। ओके गाइस, म चाहिँ भित्र आइसकेको छु। भित्र चाहिँ सबै ठुल्ठुलो ब्रान्डहरूको सोरुमहरू रहेछ। प्राइस देखेर रिङ्गटा लागिरहेको गाइस। यो मलको तलदेखि माथिसम्म एक राउन्ड लगाएपछि मलाई थाहा भयो औकातभन्दा बाहिरको कुरा छ। म तपाईँहरूलाई एउटा दुइटा डेमो देखाउँछु गाइस, कति महँगो छ भन्ने कुरा। सकिन्छ त यस्तो? गाह्रो छ गाइस। तलको जुत्तादेखि माथि टोपीसम्म 1 लाख रुपियाँको हिसाब किताब आइरहेको गाइस। अब आइहाल्यो भनेर अलिकति सपिङ गरेर जान लाग्यो। सो गाइस, फाइनली म चाहिँ सपिङ हल्का फुल्का गरेर चाहिँ ल यो तल गएर छिहा युक्छङ भनेको चाहिँ अन्डरग्राउन्ड 6th floor, अनि माथि कति फ्लोर छ यो? ओ my god, underground 6 floor भनेपछि अझै तलसम्म अन्डरग्राउन्ड 7 फ्लोरसम्म छ। ओके गाइस, फाइनली म चाहिँ भित्रबाट बाहिर निस्किसकेको छु। माथि माथि ब्रान्डको उसमा जाँदाखेरि चाहिँ रिङ्गटै लागेको थियो, अनि म चाहिँ फेरि तल आइहालेँ आफ्नो औकातमा, जुन चाहिँ युनिक्लो पनि एउटा यहाँको ब्रान्ड हो जुन अफोर्डेबल प्राइसमा हर जग्गामा हामीले किन्न सकिन्छ। त्यो भएर अलिकति अब अनि त्यही भएर चाहिँ म युनिक्लोमा गएर दुईवटा प्यान्ट किनेर ल्याएको हो। र अब चाहिँ यहाँबाट म गाडी चढेर फेरि फर्किनुपर्छ गाइस। फर्किन लागिरहेको छु अब यहाँबाट। अनि बस चढिसकेको छु, केही समयमा म घर पुग्छु। त्यसरी सपिङ गरेर घरमा आइपुगिसकेको छु। अनि आजको यो भिडियो सर्ट एन्ड स्विट तपाईँहरूलाई कस्तो लाग्यो? लामो समय पछाडि च्यानलमा भिडियो राखेँ। I hope तपाईँहरूलाई मन पऱ्यो होला। मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला र च्यानलमा पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
अनि अब म तपाईँहरूलाई भेट्नेछु अर्को भिडियोमा। त्यतिन्जेलसम्म bye bye guys, take care, see you soon.